सहकारी ठगीमा पक्राउ परे रवि लामिछाने, संगठित अपराधको मुद्दा पनि सँगै लगाइयो। प्रहरीको गाडीसँगै रासोपाका नेता कार्यकर्ताको ठूलो पंक्ति पोखरामा। कस्तो छ पोखराको माहौल आजको समाचारमा। रवि पक्राउको रासोपाद्वारा भर्त्सना, राजनीतिक प्रतिशोध अस्वीकार्य, अब परिवर्तनको लडाईँ थप बुलन्द पार्ने उद्घोष। पक्राउ परेपछि रविले भने मैले कुनै अपराध गरेको छैन, राज्य ममाथि खनियो। रवि पक्राउपछि राजनीतिमा नयाँ तरंग। सन्दीप लामिछानेलाई अमेरिकाले दियो भिसा। ओलीले साना दल फुटाउन खोजे गम्भीर प्रतिकार गर्ने विपक्षीको निर्णय। प्रतिशोध साधेर कसलाई पक्राउ गर्न खोजे महँगो पर्ने प्रचण्डको चेतावनी। देश संकटको डिलमा पुगेको चित्रबहादुर केसीको ठहर। डाक्टर सीके राउतले भने प्रतिशोध र निषेधको राजनीति सुरु भयो। अबदेखि महिला स्वास्थ्य स्वयंसेविकाहरूले सार्वजनिक यातायातमा निशुल्क यात्रा गर्न पाउने। मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खुलेकोमा चीनको विरोध। साफ महिला च्याम्पियनसिपको इतिहासमा पहिलो पटक बराबरीमा रोकियो नेपाल लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि कुन कुन मुद्दा लगाउने तयारी गरिँदैछ र पोखरामा कस्तो छ माहौल, त्यसको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले सहकारी ठगीसँगै सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितका प्रहरी निकायलाई पठाएको पत्रमा ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्न लामिछानेलाई पक्राउ गरेर पठाइदिन भनिएको थियो। कृष्ण प्रसाद जैसी समेतको जाहेर र प्रहरी प्रतिवेदनका आधारमा अघि बढेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्बन्धी मुद्दामा 2 कार्तिकमा लामिछानेलाई पक्राउ गर्न अनुमति जारी भएको पत्रमा उल्लेख छ। पक्राउ अनुमति प्राप्त भए पश्चात निज प्रतिवादीको खोजतलास गरी फेला परेमा पक्राउ गरी यस कार्यमा पठाइदिनु हुन सादर अनुरोध गरिएको छ। काशीका डीएसपी बसन्त कुमार शर्माले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूले कुनै पनि अपराध नगरेको दावी गरेका छन्। प्रहरीले पक्राउ गरेपछि उनले शुक्रबार पार्टी कार्यालय चमतीमा उपस्थित पत्रकार र शुभचिन्तकलाई छोटो सम्बोधन गर्दै लामिछानेले आफूमाथि पुरै राज्य खनिएको आरोप समेत लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय छानबिन समितिले सहकारी ठगीमा कुनै संलग्नता नरहेको पनि पुष्टि गरेको अवस्थामा सोही मुद्दामा सभापति रवि लामिछानेलाई पक्राउ गर्नु राजनीतिक पूर्वाग्रह प्रेरित कदम रहेको ठहर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै सभापति पक्राउप्रति घोर भर्त्सना गरेको जनाएको छ। न्यायिक निकायको छानबिनलाई सघाउन सदैव तयार छ रहेको समेत उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। राजनीतिक परिस्थिति भने कदापि स्वीकार्य नहुने बताइएको छ। संसदीय छानबिन समितिले सहकारी ठगीमा कुनै संलग्नता नरहेको पनि पुष्टि गरेको अवस्थामा सोही मुद्दामा सभापतिलाई पक्राउ गरिनु राजनीतिक पूर्वाग्रह प्रेरित कदम रहेको हाम्रो ठम्याइ छ, विज्ञप्तिमा भनिएको छ। तथापि रासोपा विधिको शासनलाई सम्मान गर्दै राज्यका न्यायिक निकायको छानबिनलाई सघाउन सदैव तयार छ भनिएको छ। रासोपाका कार्यकर्ताहरू यतिबेला पोखरामा जम्मा भइरहेका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले आवश्यक सुरक्षा प्रबन्ध गरिएको बताएका छन्। आवश्यकता अनुसार नै सम्भावित रेड जोन तोकिएको र त्यही अनुसार सुरक्षा प्रबन्ध गरिएको उनको भनाइ छ। रवि लामिछानेलाई शुक्रबार राति नै पोखरा ल्याइएको हो। शनिबार सार्वजनिक बिदा भएको हुँदा उनलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। शनिबार जिल्ला प्रहरी कार्यालय कास्कीको भवन गैरापाटन बाहिर सुरक्षा व्यवस्था कडा छ। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले शान्त रूपमा नै बस्ने तर रविको पक्षमा नाराबाजी भए काउन्टर नाराबाजी गरिने जनाएको छ। आइतबार मात्रै उनलाई अदालतमा लगिनेछ। सहकारी पीडितहरूले यस अगाडि पनि सहकारी ठगी प्रकरणमा पक्राउ परेका विरुद्ध नाराबाजी गर्दै आएका थिए। जिल्ला अदालतको बाहिर जिल्ला प्रशासन कार्यालय शहीद चोकलाई पनि सुरक्षा निकायले संवेदनशील क्षेत्रमा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साना दल फुटाउन खोजेको भन्दै विपक्षी दलले त्यसको प्रतिकार गर्ने जनाएका छन्। ओलीले साना दललाई फुटाएर आफू शक्तिशाली बन्न अध्यादेश ल्याउन लागेको हल्ला सुनेपछि विपक्षीले यसको सामूहिक प्रतिकार गर्ने निर्णय गरेका हुन्। बैठकमा उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले विपक्षी दलहरूले साना दलहरू फुटाउन सरकारले अध्यादेश ल्याउन सक्ने आशंका गरेको बताए। तर यो अवस्था आएमा सबै विपक्षी दल एक ठाउँमा उभिने निर्णय भएको अध्यक्ष लिङ्गदेनले सुनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिशोध साधेर कसैलाई पक्राउ गर्न खोजे महँगो पर्ने चेतावनी दिएका छन्। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न खोजेको ब्रिफिङ गरेका विपक्षी दलहरूको बैठकमा अध्यक्ष प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। बानेश्वर स्थित लाप्से हलमा आफूले डाकेको विपक्षी दलहरूको बैठकमा अध्यक्ष प्रचण्डले सहकारी प्रकरणमा सभापति लामिछानेलाई पक्राउ गर्न सक्ने सूचना यसअघि नै आफूले पाएको बताएका थिए। सत्तारूढ दलको टीआरसी सम्बन्धी छलफल गर्ने बैठकमा आफूले रवि पक्राउ पर्न सक्ने सूचना पाइसकेको बताएका थिए। टीआरसी सम्बन्धी बैठकमै व्यक्ति केन्द्रित र राजनीतिक प्रतिशोध साधेर कसलाई पक्राउ गर्न खोजे महँगो पर्ने बताएका थिए। विपक्षी दलहरूको बैठकले व्यक्ति केन्द्रित प्रतिशोध साध्ने काम गरे एक भएर प्रतिवाद गर्ने निर्णय समेत गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीपले अमेरिकाको भिसा प्राप्त गरेको र उनी आज नै अमेरिकातर्फ प्रस्थान गरेको जनाएको छ। यसअघि राष्ट्रिय क्रिकेट टिमसँगै क्यानाडा टुरमा गएका सन्दीप अमेरिकाको भिसा नभएका कारण नेपाल फर्किएका थिए। भिसा प्राप्त गरेपछि अब सन्दीपले आइसिसी विश्वकप लिग 2 को अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिज खेल्न पाउने भएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देश सङ्कटको डिलमा पुगेको बताएका छन्। सत्ता पक्षको बदमासीका कारण देश सङ्कटको डिलमा पुगेको बताउँदै उनीहरूले विदेशी शक्ति केन्द्रको एजेन्डा बोकेको उनले आरोप लगाए। शुक्रबारदेखि बुटवलमा सुरु भएको अखिल नेपाल शिक्षक सङ्घको 7औं राष्ट्रिय परिषद बैठक उद्घाटन कार्यक्रममा बोल्दै केसीले लोकतन्त्र गणतन्त्र ल्याउन लडेकाहरूबाटै अहिले यो व्यवस्था धरापमा परेको दावी गरे। अमेरिकाको नागरिकता बोकेर हिँडेको मान्छेलाई निर्वाचन आयोगले सांसद बनाएको उल्लेख गर्दै त्यही गलत मान्छेलाई गृहमन्त्री बनाएर ओली प्रचण्डले ठूलो गल्ती गरेको समेत आरोप लगाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि प्रतिशोध र निषेधको राजनीति सुरु भएको टिप्पणी गरेका छन्। यो सुनौलो भविष्य बोकेको कोपिलालाई निमुटिएको हो। भावी पुस्ताको स्वर्णिम भविष्यलाई भुँडमा नै हत्या गर्न खोजिएको हो। यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको हो। शुक्रबार साँझ सामाजिक सञ्जालमा उनले लेखेका छन्, हाम्रो धरातल र कैयन एजेन्डा फरक होला, तर लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनुहुँदैन भन्नेमा हाम्रो छैन। आशा छ रविजी यसबाट सफलतापूर्वक निस्किनुहुनेछ। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानुनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार भएको रावतले स्मरण समेत गरेका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चल्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा यातायात व्यवसायीहरूले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा यस सम्बन्धी समझदारी समेत भएको छ। कार्तिक 15 गतेबाट यस्तो व्यवस्था लागू गर्ने मन्त्री पौडेलले गरेको आग्रहमा यातायात व्यवसायी राष्ट्रिय महासंघले सहमति जनाएको हो। यस सम्झौताबाट अब 52,000 महिला स्वास्थ्य स्वयंसेविका लाभान्वित हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खुलेपछि चीनले विरोध गरेको छ। मुम्बईमा तोइपै आर्थिक र सांस्कृतिक केन्द्र TCC खुलेपछि भारतमा रहेको चिनिया दूतावासकी प्रवक्ता यु जुङले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै विरोध गरेको बीबीसी हिन्दीले जनाएको छ। संसारमा एउटा मात्र चीन रहेको र ताइवान चीनको अभिन्न अङ्ग भएको युजिङको भनाइ छ। चीनसँग कूटनीतिक सम्बन्ध राख्ने कुनै पनि देशले ताइवानसँग आधिकारिक सम्पर्क राखेमा त्यसको कडा विरोध गर्ने उनले बताएका छन्। अब खेल समाचार। फिनिसिङमा चुक्दा नेपाल साफ वुमेन्स च्याम्पियनसिप 2024 अन्तर्गत आफ्नो पहिलो खेलमा भुटानसँग बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल र भुटानले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। साफ वुमेन्स च्याम्पियनसिप इतिहासमा नेपाल पहिलो पटक भुटानलाई हराउन असफल रह्यो। साफमा कुनै पनि टिमसँग नेपालको यो पहिलो बराबरी हो। नेपाली गोल मेसिन सावित्रा भण्डारी साम्बा नहुँदा नेपाललाई गोल गर्न सङ्घर्ष भयो। यस खेलमा सावित्राको अभाव प्रष्ट देखियो। युएको अबुधाबी कन्ट्री क्लबबाट एएफसी वुमेन्स च्याम्पियनसिप खेलेर आएकी रेखा पौडेल दोस्रो हाफमा मैदान प्रवेश गरे पनि गोल गर्न सकेनन्। भुटान विरुद्ध नेपालका दुई खेलाडी घाइते हुँदै मैदान बाहिर हुनु नेपालका लागि राम्रो रहेन। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।